र अब खोला जाने हामी चाहिँ हो। र अब हेरौँ, मलाई चाहिँ यस्तो उयोहरू गुम्पाहरू चाहिँ एकदम मनपर्छ, त्यही भएर आएको म चाहिँ हो। अलिकति पिसफुल टाइपको हुन्छ नि त यता। पिक्चर सुटिङ भएको ठाउँ जस्तो लाग्यो त हौ मलाई यसो हेर्दा त। कुन चाहिँ पिक्चर पो थियो यहाँ? ड्रिफ्ट हुँदैछ त हौ। Boom, back to the channel. र गुड आफ्टरनुन छ सबैजनालाई। र म चाहिँ अहिले साथीको घर जाँदैछु हो। र म र साथी छ। ल गाइस, अब चाहिँ हामी निस्किसकेको छ हो। अब चाहिँ हामी चाहिँ कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् भिडियोमा कहाँ जान आँटेको हामी। नयन कहाँ पो हो? गाइस, अब चाहिँ हामी गाडी पर्खेको हो। बस्दा बस्दा गरम भइसकिसक्यो हो हामीलाई चाहिँ। हामीले चाहिँ गाडी पनि पाएको छैन हो। पर्खाइमा छ हामी। आउँदै रहेछ एउटा टाटा चाहिँ हो। टाटै रोक्नुपर्छ होला है। बस्दा बस्दा गरेर चाहिँ हामीले फाइनली एउटा बस पायो र हामी चाहिँ बसमै जाँदैछ हो। हामी चाहिँ आइपुग्यो गाइस, फाइनली रानीपुल। अब चाहिँ हामी मेफेयरसम्म है दोस्त, मेफेयरसम्म गाडीमा फेरि। अब यहाँबाट चाहिँ गाडीमा जानुपर्छ हामी चाहिँ मेफेयरसम्म। गाडी पनि पायो। मेफेयर गाइस, यो अगाडि चाहिँ मेफेयर हो। मेफेयर आइपुग्यो हामी चाहिँ। गाइस, यो मेफेयरबाट चाहिँ हामी चाहिँ अब हिँड्दै जाँदैछ हो साथीको घर। साथीको अब घरबाट चाहिँ स्कुटी लिएर चाहिँ उकालो जानुपर्ने हुन्छ हामी हो। र यहाँसम्म चाहिँ हामी गाडीमा आएको थियो र अब जाँदैछ गरममा हो। अब साथीको रुम चाहिँ उहाँ पर हो, रुम है, रुम भने पनि घर भने पनि उहाँ पर हो। अब त्यहाँसम्म चाहिँ हिँड्दै जानुपर्छ हामी चाहिँ। मजाको खुलिएको छ दिन चाहिँ आज, गरम छ। ल गाइस, हेर्दै गरौँ। ल गाइस, हामी चाहिँ अब कहाँ गएको भन्दाखेरि चाहिँ अब खुट्टाले जहाँ पुऱ्याउँछ हामी चाहिँ त्यतै गएको हो। खासमा जानु गएको चाहिँ कहाँ हो, राङ्का है। खासमा चाहिँ हामी राङ्का गएको हो। र अब कहाँ कहाँ हुन्छ उयोहरू के के अब हुन्छ तपाईँहरूलाई देखाउँछु। अब मजा आउँछ आजको भ्लग चाहिँ हो। साथीको घर गएको। अब हेरौँ के के जग्गातिर के के हुन्छ। मलाई त त्यस्तो यादै छैन यतातिरको हो। फर्स्ट टाइम भन्दा पनि अब आउनु चाहिँ आएको हो, तर त्यस्तो मैले यादै गरेको छुइनँ जग्गाहरू कस्तो कस्तो छ। आज चाहिँ तपाईँहरूलाई देखाउँछु हो, हेर्नुहोस् भिडियोमा। ल गाइस, यतापट्टि गएको हामी चाहिँ ऊ पर। ल गाइस, अब यहाँ अगाडिसम्मको चाहिँ हामी हिँड्दै जाने चाहिँ यस्तो हुन्छ नि त मेरो चाहिँ बोल्दा बोल्दै के के। उहाँ परसम्म चाहिँ हामी चाहिँ हिँड्दै गएको हो। त्यहाँदेखिको चाहिँ स्कुटीमा जान्छ, साथीको स्कुटी चाहिँ त्यहीँनिर छ र जाँदैछ हामी चाहिँ। ल गाइस, अब सिधै त्यहाँ पुगेर भेट्नुपर्छ। साथीले चाहिँ यो किनेको छ हो। र अब यसलाई चाहिँ खाएर साथीको रुममा पकाएर खाएर चाहिँ निस्किनु पर्ने हुन्छ।
म चाहिँ खाँदिनँ, भुँडी दुखिरहेको छ।
खाएर चाहिँ अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ गाइस। ल जाँदैछ, यहाँ उकालो जानुपर्ने रहेछ साथीको घर चाहिँ हो। रुम यस्तो रहेछ त यहाँ माथि पनि। ल गाइस, हामी चाहिँ आइपुग्यो हो साथीको रुम पनि। अब यो चाहिँ बनाएर निस्किनु पर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ गाइस हामी चाहिँ यहाँबाट चाहिँ स्कुटीमा जाने हो। गाडीमा चाहिँ हाम्रो यहीँसम्म मात्रै थियो र अब चाहिँ साथीको स्कुटीमा जानुपर्ने हुन्छ हो। अब खाइसकेर निस्किनुपर्छ। ल गाइस, म चाहिँ गरम भएर चाहिँ यो खाँदैछु हो र साथीले चाहिँ यहाँभित्र पकाउँदैछ। अन्त गाइस यस्तै रहेछ। ल गाइस, अब खाइसकेर भेट्नुपर्छ। साथीले चाहिँ यहाँ बनाउँदैछ। लु साथीले चाहिँ एकदम मिठो बनाइदिएछ हो। र अब चाहिँ म यो खान्छु हो। त्यहाँदेखिको चाहिँ निस्किनुपर्छ गाइस, निस्किनुपर्छ त्यहाँदेखिको चाहिँ। ल गाइस, खाजासाजा पनि खाइसकिसक्यो हो। र अब चाहिँ हामी निस्केको। र अब चाहिँ हामी अब कहाँ कहाँ हुन्छ हो निस्केको अब। ल गाइस, साथीले स्कुटी पनि निकालिसक्यो हो। र अब चाहिँ हामी जाँदैछ। यस्तो छ गाइस हो, जाउँ। ल गाइस, अब चाहिँ हेरौँ होला के के हुन्छ। हो नि, दामी भइदियो दिन चाहिँ, केही नहोस् होइन। हाम्रो प्रो राइडर है यता चाहिँ गाइस, प्रो राइडर।
आज चाहिँ गाइस हुन्छ नि एकदम मजा आउँछ हो। भ्लग चाहिँ एकदम लास्टसम्म हेर्नुहोस् होला है त गाइस। यस्तो हुन्छ नि त है। ब्रेकहरू त राम्रो छ होला नि त है। र अब हामी चाहिँ अब अलिक माथिबाट चाहिँ यता रुमटेक जाने बाटो छुट्टिन्छ। अहिले हेरौँ, तपाईँहरूलाई देखाउँछु कहाँबाट जान्छ हामी। यहाँदेखिको चाहिँ उकालो है। यहाँदेखि उकालो जानुपर्ने हामी। यता उकालो गाइस, यहाँबाट उकालो हामी चाहिँ हो। अब उकालो बाटो चाहिँ एकदम अफरोडिङ। गाइस, यहाँ माथिको चाहिँ गान्तोकहरू हो, गान्तोकहरू हो यता चाहिँ हो। आज चाहिँ दिन पनि एकदम मजाले खुलेको छ हो। तर यहाँ त अब चेन्ज हुँदैछ, क्लाइमेट चेन्ज हुँदैछ यहाँ। हामी जति उकालो चढ्यो त्यति पुरा चेन्ज हुन्छ है। गाइस, अब चाहिँ हामी खोला गएको है त। यताबाट रहेछ खोला जाने बाटो चाहिँ हो। मजा आउँछ हो। ल ल ल ल, यहीँसम्म रहेछ गाइस हो। अब चाहिँ हामी खोला जानुपर्ने भयो र अब खोला जाने हामी चाहिँ हो। र अब हेरौँ, साथी चाहिँ यहाँ चाहिँ स्कुटी यहाँ राखेको छ हामीले हो। हामी चाहिँ जाँदैछौँ हो guys, we are on our way. पानी चाहिँ के हो, आमामा, रड्डी छ त हौ पानी त। खोलिदिनु पऱ्यो म चाहिँ हो। गाइस, पुरा चिप्लो रहेछ यहाँ चाहिँ। ल गाइस, म चाहिँ कलेजकै ड्रेसमा आएको छु हो। र भोलि चाहिँ अब यतिकै डाइरेक्ट कलेजै जानुलाई चाहिँ आएको म चाहिँ। मैले चाहिँ यो टी सर्ट मात्रै फेरेको छु। टी सर्ट चाहिँ फेरि मेरो सर्ट चाहिँ यहाँ ब्यागमै छ हो। ए, मेरो ब्याग चाहिँ साथी तल मैले नयनकै घरमा छोडेको छु हो। यस्तो छ है, चिप्लो छ गाइस, लड्छ। ल गाइस, खोला पुगिहालौँ। आइपुग्यो गाइस हामी चाहिँ खोला हो। यो खोलाको सिन हेर्नु पर्दाखेरि चाहिँ एकछिन पर्खिनुहोस् तपाईँहरू। अब्बुई, झोडी रहेछ एकदम। र यहाँनिर रहेछ खोला चाहिँ हो। गहिरो छ यहाँ हो रहेछ हो। म चाहिँ खेल्दिनँ गाइस हो, साथी चाहिँ खेल्छ होला। म खेल्दिनँ, तिमी खेल न। ल गाइस, खतरा छ त हौ। साथी पनि खेलिसक्यो हो। गाइस, म चाहिँ खेलिनँ हो, किन भन्दाखेरि म चाहिँ पहिल्यै खोलामा डुबेर चाहिँ अन्त त्यस्तो मलाई चाहिँ खेल्नु रहरै लाग्दैन हो, त्यही भएर म चाहिँ खेलिनँ। र साथी चाहिँ खेलिसक्यो। ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब कता कता जान्छ हो हेर्नुहोस् भ्लगमा। साथीले चाहिँ लुगा पनि लगाएको छैन हो, अब यहाँ स्कुटीमा पुगेर लाउँछ लुगा चाहिँ। र जाँदैछु गाइस, अब चाहिँ म कुदाउँछु स्कुटी पनि। र अब हेरौँ, मजा आउँछ गाइस। मैले चाहिँ अघिदेखिको मजा आउँछ मजा आउँछ मात्रै भन्दैछु हो, र अब चाहिँ मजा आउँछ हेर्नुहोस् ल। यहाँ पर छ स्कुटी चाहिँ हाम्रो।
कटिन्छ हामी।
हँ?
ऊ माथि डल्लै कटिन्छ हामी।
यो डाँडा जम्मै काट्नुपर्छ है गाइस। यो डाँडा चाहिँ जम्मै यस्तो कट भएर चाहिँ हामी चाहिँ यतापट्टि जानुपर्ने रहेछ हो। र हेरौँ अब हाम्रो यो आजको जर्नी चाहिँ कस्तो हुन्छ हो, हेरौँ होला भ्लगमै। ल गाइस, अब चाहिँ म स्कुटी चलाउँछु हो साथीको। र म चाहिँ यो ठुलो हेलमेट लाउनु अरे हो साथीले भनेको, साथीले सानो लाउँछ अरे। ल गाइस, अब चाहिँ कहाँ कहाँ हुन्छ, कहाँ कहाँ जाने साथी?
जहाँ जहाँ पुग्छ त्यहीँ।
बाटोले जहाँ पुऱ्याउँछ त्यहीँ है। ल गाइस, अब चाहिँ हेरौँ के के हुन्छ।
अहिले चाहिँ हामी रुमटेक भएर राङ्गा निस्किँदैछौँ।
गाइस, यो पाहाडी देख्दै एउटा चाहिँ गान्तोक हो, यो सबै गान्तोक हो यो चाहिँ यता पाहाडीको चाहिँ है। हामी कताबाट जानुपर्छ? यहाँबाट यता पस्नुपर्छ होइन यता?
ऊबाट निस्किने, यहाँबाट हल्का देखेको नि गुम्बा देख्यो?
यता है। हामी चाहिँ यता पुग्नुपर्छ हो, अब यताबाट जानुपर्छ फन्को घुमेर चाहिँ यहाँ। यिनीहरू चाहिँ यो चाहिँ सबै गान्तोक हो गाइस, मजाको सिन। गाइस, हामी चाहिँ आइपुग्यो गुम्पा पनि, र हामीले स्कुटी चाहिँ यहाँ राखेको छ। र अब हामी जाँदैछ।
बाटो कस्तो लाग्यो?
बाटो चाहिँ एकदम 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 हाउडे रहेछ हो। रोडै रोडा रोडै रोडा रोडा रोडै रोडा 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 रहेछ हो।
त्यस्तै मान्छे फर्किदिन्छ।
त्यही त, एकदम अप्ठ्यारो रहेछ बाटो चाहिँ हो। तर पनि हामीले हार्न पनि आइपुग्यौँ यहाँसम्म चाहिँ। र अब त्यहाँभित्र गएर अब के हुन्छ कसो हुन्छ हो, हेरौँ कस्तो रहेछ हो, तपाईँहरूलाई म भन्छु कस्तो छ। र मजाको रहेछ ठाउँ चाहिँ, हुन्छ नि एकदम पिसफुल टाइपको। यहाँनिर रहेछ नि त है, खुल्ला रहेछ मजाको। एक फन्को चाहिँ घुम्नुपर्ने हो, तिन फन्को। तिमी त साँच्ची बुद्धिस्ट नै पो त है। मजाको रहेछ गाइस, हुन्छ नि। मलाई चाहिँ यस्तो उयोहरू गुम्पाहरू चाहिँ एकदम मनपर्छ, त्यही भएर आएको म चाहिँ हो। अलिकति पिसफुल टाइपको हुन्छ नि त यतातिरको भाइब चाहिँ, त्यही भएर यहाँ तिन फन्को चाहिँ घुम्नै पर्छ है।
बेसी आफ्नो मर्जी हो, जति घुम्यो त्यति राम्रो।
ल गाइस, अब यहाँ साथीको अब एक दुईवटा केही गाइडहरू फलो गरेर चाहिँ अब भेट्नुपर्छ। तिन फन्को घुम्नुपर्ने अरे हो यहाँ चाहिँ अब। ल गाइस, यो गुम्पा चाहिँ रे गुम्पा अरे हो। अन्त राङ्का जाँदाखेरिको चाहिँ अन्त भेट्दो रहेछ, त्यही भएर चाहिँ आएको हामी चाहिँ हो। र साथी चाहिँ यहाँ घुम्दैछ अझै पनि। उसको चाहिँ तिन खेप तिन फन्को घुम्नुपर्ने अरे हो। त्यो चाहिँ अब उनीहरूको नियमै रहेछ। र अन्त म चाहिँ दुई फन्को मात्रै घुमेँ। र म चाहिँ यहाँ हेर्दैछु नजाराहरू, मजाको एकदम सुनसान ठाउँमा हुन्छ हो गुम्पाहरू चाहिँ, त्यही भएर मात्रै म आएको भनौँ न। यस्तै छ है। ल गाइस, यहाँबाट मुनि चाहिँ फेरि कस्तो देख्छ है, यहाँबाट मुनि चाहिँ यस्तो देख्छ हो।
हामी चाहिँ डल्लै उयो डाँडा काट्नु पर्ने हो।
कुन चाहिँ डाँडा?
उयो डल्लै काटेर नाची पर।
आम्मामा, यो सबै भएर जानुपर्ने रहेछ, लास्टमा चाहिँ यता पुग्नुपर्ने हो हामी चाहिँ।
त्यतादेखि पनि अझै उतै त्यसको पछाडिपट्टि।
त्यो पनि उतै। ल गाइस, अब चाहिँ हाम्रो बाटो चाहिँ निकै लामो छ हो। हामी चाहिँ अब छिटो छिटो पनि जानुपर्ने हुन्छ, यहाँबाट पानी पनि आउँदैछ हो। ल गाइस, अब एकैचोटि हामी अब स्कुटीमा पुगेर हो भेटौँ। गाइस, अब चाहिँ हाम्रो यो रफ बाटो मात्रै हो, पानी पनि भेटाउनु थाल्यो हामीले चाहिँ हो। बाटो पनि पुरा अफरोडिङ छ, यस्तै छ। अब तलसम्म चाहिँ अब हेरौँ, अब यो क्रस गरिहाल्नुपर्छ। पानी पुरा पऱ्यो गाइस, भिज्दैछ हामी चाहिँ। यस्तै छ गाइस बाटो चाहिँ, हेभी रोडै रोडा रोडा रोडा। ओके ओके, यो भिज्यो। अन्त टाइम। गाइस, हामी चाहिँ अब राम्रो बाटो आइपुगिसक्यो हो। 25 मिनट जस्तो लाग्यो भनौँ हामीलाई चाहिँ त्यो रफ रोड ओह्रालो झर्नु। पानी पनि पर्दैछ गाइस हो, पानी पनि पर्दैछ। अब चाहिँ हामी जाँदैछ, हामी चाहिँ अब अर्को गुम्पा जाने होला। कहाँको पो अरे? राङ्का गुम्पा जान्छ होला अब चाहिँ।
5 मिनट लाग्यो, 25 मिनट होइन।
यस्तै छ गाइस हो, पानी पनि पऱ्यो हो। आज चाहिँ अब बिजोक हुन्छ जस्तो छ, हेरौँ अब के के हुन्छ हो। अहिलेसम्म त मजै आइरहेछ हो। तपाईँहरूलाई कस्तो हुँदैछ कमेन्टहरू गरिदिनुहोस् हो, मजा आउँदैछ भने चाहिँ। ल गाइस, पानी पऱ्यो है। अहिले चाहिँ हामी यहाँ कुन चाहिँ ठाउँ हो दोस्त यो?
यो राङ्कै हो भनौँ न अब।
राङ्कै भनौँ न, यसलाई पनि राङ्कै भन्छ हो। यस्तो मजाको रहेछ हो। र गाइस, यहाँनिर चाहिँ यही अघिको गुम्पा चाहिँ यहाँनिर हो। हामी चाहिँ यत्रो घुमेर आइपुगिसक्यो हो यसो साथी। र गाइस, अब चाहिँ हामी कहाँ कहाँ जानुपर्छ अब हो?
राङ्का गुम्बा सिधै
अब चाहिँ राङ्का गुम्पा जान्छ गाइस हामी हो। राङ्का गुम्पा चाहिँ यता हो र हामी चाहिँ यताबाट आएको। र अब हेरौँ के के हुन्छ हो। अब दोकानमा रोकेर यसो चिप्सहरू पनि किन्नु छ, हेरौँ अब के हुन्छ। कत्रो ठुलो टर्निङ हो, म त सानो टर्निङ रहेछ नि। गाइस अब चाहिँ राङ्का गुम्पा अब चाहिँ हो, हेरौँ अब राङ्का गुम्पा चाहिँ कस्तो छ। अघिको रुमटेक गुम्पा चाहिँ राम्रो थियो,
रे हो अघिको
रे गुम्पा। गाइस, हामीले चाहिँ स्कुटी यहाँ राखेको छ हो। र अब चाहिँ हामी रुमटेक गुम्पा, ए राङ्का गुम्पा, यो राङ्का र रुमटेकमा चाहिँ पुरा कन्फ्युज हुन्छु म चाहिँ हो।
राङ्का हो।
अब चाहिँ राङ्का है, राङ्का गुम्पा जाँदैछ हामी चाहिँ हो।
हुन्छ।
यहाँ माथि यो रहेछ। र गाइस, अब त्यहाँ माथि पुगेर भेटौँ। गाइस, यही हो राङ्का गुम्पा चाहिँ, ठुलो रहेछ, एकदम ठुलो रहेछ। ल गाइस, अब चाहिँ म पनि घुमाइदिन्छु यो चाहिँ।
माथिसम्म नै छ यो, माथिसम्म घुमाउनु।
माथि छ मजाले। तिम्रो मर्जी हुन्छ।
गुम्बा चाहिँ एकदम ठुलो रहेछ हो, मजाको रहेछ यहाँ पनि एकदम। गुम्बाहरू चाहिँ गाइस एकदम पिसफुल ठाउँहरूतिर मात्रै हुँदो रहेछ हो। र यहाँनिर हामी पस्दैछ। यहाँभित्र चाहिँ कस्तो छ यो त पिक्चर सुटिङ भएको ठाउँ जस्तो लाग्यो त हौ मलाई यसो हेर्दा त।
यहीँ त हो त।
कुन चाहिँ पिक्चर पो थियो यहाँ?
एउटा नेपाली चाहिँ हो, याद छ?
हजार जुनीसम्म भन्ने हो।
पर डाँडामा नि त।
मलाई यो सिन देखेर चाहिँ मलाई याद भयो। यस्तो रहेछ, ढोकिदिउँ न हामी। ल गाइस हामी चाहिँ भित्र छिरिसकेको छ हो। ए अँ मेरो साथी यहाँनिर भनेको रहेछ, मजाको रहेछ त हौ, मजाको रहेछ गाइस। हुन्छ नि यहाँ चाहिँ एकदम मलाई चाहिँ मजाको लाग्यो। यहाँ पो ठुलो रहेछ यहाँ, मजा मजाको यहाँनिर आर्ट्सहरू बनाएको रहेछ हो। साथी चाहिँ यहाँ छ। ल गाइस एकदम राम्रो रहेछ यहाँ चाहिँ, राम्रो लाग्यो गाइस यहाँ चाहिँ मलाई, ठुलो रहेछ यहाँ चाहिँ गुम्पा। गाइस त्यो अघिको अर्को गुम्बा चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ यहाँनिर हो अघिको चाहिँ। अम्बो यत्रो टाढोबाट आइपुग्यो हामी यहाँ, यत्रो टाढो भएर यता यता भएर चाहिँ आइपुगेको यहाँ चाहिँ। मजाको रहेछ गाइस, एकदम पिसफुल शान्ति भनौँ न यो, ओभर शान्ति हुन्छ यतातिर।
हजुर सर।
गाइस अब चाहिँ हामी यहाँबाट पनि फर्केको हो, हामीले अब जति घुम्नु थियो घुमिहाल्यो र अब चाहिँ हामी यहाँबाट चाहिँ फर्केको हो। यस्तो यस्तो रहेछ हो गाइस। गाइस यहाँनिर चाहिँ आमिर खानहरू पनि आइपुगेको रहेछ हो यो गुम्पामा चाहिँ।
खास मान्छे बल बोकेर
खास मान्छे छ त है,
यहाँ हेर न।
सुनिल छेत्री होइन?
लाउँछौ यो कागुरा हुने तिमी नि।
लाउँदिनँ। ल गाइस अब चाहिँ हामी निस्केको है त, यहाँबाट निस्केको।
गाइस अब चाहिँ हामी यहाँ आनी गुम्बा आइपुग्नु आँटेछ र बाटो चाहिँ यहाँ अगाडि चाहिँ साह्रै घिनलाग्दो भन्दा पनि साह्रै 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 घिनलाग्दो छ। के हो भाइ, के हो, के हो? ब्याक कटिङले गर्दा यहाँ बाटो चाहिँ यस्तो खतम भएको छ र हाम्रो जोयतले चाहिँ ल बस
आम्बो ओ तिमी कुदाउ ल, त्यो पनि हिलो रहेछ नि त।
निस्क न सट्टै निस्क न तिमी, म थामिआएको छु, निस्क न बिचबाट।
कहाँबाट निस्किनु? खुट्टा टेकिरहेको छौ?
सो गाइस यस्तै छ क्लिप्सहरू चाहिँ। ल
हो हिलो रहेछ है गाइस यहाँ चाहिँ हो। म चाहिँ अब एकछिन गाइस पुरा हिलो रहेछ यहाँ चाहिँ। रड्डी छ त हौ, बाटो त रड्डी छ त हौ। ल गाइस,
हुन्छ होस् भनेर।
ल गाइस मेरो चाहिँ जुत्ता मैला मात्रै भयो, तर पनि ठिकै छ, लाइफ गोज अन। अब चाहिँ यहाँ माथि गएको है गाइस, हामी यहाँ माथि हामी चाहिँ यहाँ आइपुगिसक्यो हो। र यसलाई चाहिँ कुन चाहिँ ठाउँ भन्छ हौ?
आनी गुम्पा, आनी गुम्पा।
हाँ आनी गुम्पा, आनी गुम्पा भन्छ अरे गाइस यसलाई चाहिँ हो। र यहाँनिर चाहिँ गान्तोकहरू सलिड देख्दो रहेछ हो।
भर्खर
ए
चाहिँ अलिक हौडा सिन
त्यो सिनहरू अलिकति हामी अब बिर्स्यौँ होला कि। ल गाइस अब यहाँ माथि चाहिँ कस्तो छ, म चाहिँ आएको थिइनँ हो, फर्स्ट टाइम हो, हेरौँ अब माथि कस्तो छ। यस्तो रहेछ, जाँदैछ हामी। प्याराग्लाइडिङ पनि उड्छ भन्दै थियो यहाँबाट चाहिँ, उड्ने चाहिँ यहीँबाट हो भन्दै थियो साथीले हो। हेरौँ अब। ए अँ यस्तो रहेछ नि त है, मजाको छ त अन्त। गाइस यहाँ चाहिँ यस्तो रहेछ है।
त्यो माथि छ नि।
यहीँबाट है दोस्त उड्ने। यहाँ ल यहाँनिर चाहिँ रिम्पु के भन्छ त्यो त मलाई नामै पनि याद छैन हो, नभनिदिउँ होला, नाम नबिगारिदिउँ होला। र यहाँनिर चाहिँ एकदम खुल्ला जग्गा रहेछ हो।
गाइस, अब चाहिँ हामी निस्क्यौँ यहाँबाट पनि हो। अब चाहिँ एकदम एकदम सिधै साथीको घर जानुपर्ने हुन्छ हामी चाहिँ हो। र अब त्यस्तो कहीँ त अब गइ हुन्छ जस्तो चाहिँ लागेन मलाई पनि। यहीँ थियो आजको लास्ट हाम्रो यो घुम्ने स्पोट चाहिँ हो। मजाको लाग्यो, आजको दिन पनि हाम्रो राम्रो भयो हो। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग कमेन्ट गरिदिनुहोस् हो। साथी, अब चाहिँ कहाँ सिधै घर होइन?
घरको अफरोडिङ अब।
घरको अफरोडिङ। ल गाइस, अब चाहिँ हामी लाग्दी हो। पानी पनि पऱ्यो हो, स्पिड जानुपर्छ अब चाहिँ हामी। अब चाहिँ अफरोडिङ सुरु भएको रहेछ हो, उकालो।
बाइक भए चाहिँ एकको एकजना हुन्थ्यो यहाँ। लुटे लुटे छ।
हो, उकालो उकालो छ त हौ। के साह्रो उकालो? आम्मामा, तानेन फेरि। के भन्न आँटेको थिएँ भन्दाखेरि चाहिँ गाइस, मेरो चाहिँ फोनै अफ भयो हो भ्लग गर्दा गर्दै। र अहिले चाहिँ म साथीको फोनबाट गर्दैछु हो। उकालोमा स्कुटी नतानेर बिजोक भएर गाइस, हामी चाहिँ यहाँ जग्गा जग्गा उत्रिँदैछ। र अब जाँदैछ हामी, पुग्नु आँट्यो गाइस हो। ड्रिफ्ट हुँदैछ त हौ, ड्रिफ्ट गरिदिएको। लु गाइस, हाम्रो आजको यो डेस्टिनेसन चाहिँ आइपुगेछ हो। र हामीले चाहिँ अघि के के किनेको थियो खानुलाई, खानु स्कुटीमै बिर्सेर चाहिँ अब खुवाइ हुन्छ है दोस्त। आइपुगेको है। अब चाहिँ हामी निस्किसक्यो हो, स्कुटी पनि तल पार्किङ गरिसक्यो। र अब चाहिँ साथीको घर जाँदैछ हो। र अब गएर अब त्यस्तो केही हुन्छ जस्तो चाहिँ लागेन मलाई। र अन्त आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्छु हो। होप तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस् हो, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हो। If you are new to our channel हो, सब्सक्राइब पनि गरिदिनुहोस् हो। Guys, thanks for watching हो। Stay tuned for the new vlog.
Back in my bag and I ain't gotta brag, I do this shit for real.